नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि फेरि म तपाईहरुको माझमा प्रस्तुति लिएर आएको छु, उपस्थित भएको छु। विशेष गरी म यति बेला भारतको तमिलनाडु राज्यको हसुर भन्ने सहरमा छु। विशेष गरी भारत भ्रमणको दौरानमा, भारतको यात्राको दौरानमा म भारतका धेरैजसो स्थानहरूमा पुगेँ र विशेष गरी आजको बसाइमा म प्रवासी नेपाली सङ्घका केन्द्रीय सचिवालय सदस्य टेक नारायण पौड्याल ज्यूसँग कुराकानी गर्न गइरहेको छु। उहाँसँग को भलाकुसारीका लागि नै म आज विशेष गरी बेङ्गलोरबाट हसुर आएको छु। र आज तपाईहरुका बीचमा मैले मुख्यतः भन्नुपर्दाखेरि भारतमा जुन मैले केही समय अगाडि यहाँहरूको माझमा एउटा भिडियो अपलोड गरेको थिएँ र बेला बेलामा हाम्रो सञ्चार माध्यम मार्फत हामीले तपाईहरुका माझमा विभिन्न खाले भारतमा बस्ने प्रवासी नेपालीहरूका माझमा देखा परेका विभिन्न खाले समस्याहरूको बारेमा हामीले बारम्बार तपाईहरुका माझमा हाम्रा प्रस्तुतिहरू दिने गरेका छौँ। र यसै सिलसिलामा हामीले केही समय अगाडि मात्रै भर्खरै एउटा भिडियो अपलोड गरेका थियौँ। गुजरातको बडोदरामा जुन नेपालीले नेपालीलाई ठगे, सहकारी ब्याङ्क चलाउँछु भनेर नेपालीहरूसँग ठुलो रकम उठाएर उनीहरूले नेपालीलाई ठगेर उनीहरू चाहिँ नेपाल फरार भए र हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँहरूका माझमा हामीले त्यो भिडियो फेसबुक लाइभबाट प्रस्तुति गरिसकेपछि उनीहरू मध्येका एकजना जुन नेपालमा पक्राउ परेका छन्, कैलालीको कर्णाली चिसापानी इलाका प्रहरी कार्यालयले सुरत रावललाई पक्राउ गरेको छ। आदरणीय साथीहरू, यहाँहरू हामीलाई विश्वका धेरै ठाउँबाट हेर्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन यहाँले विभिन्न स्थानबाट हामीलाई हेर्नुभएको छ। यहाँहरूलाई फेरि पनि मैले यो हाम्रो प्रस्तुतिमा स्वागत गरेँ। म बसन्त जैसी यहाँहरूका माझमा उपस्थित भएको छु, यहाँहरूको चिर परिचित आवाज संसारको साथी र विशेष गरी यहाँहरूका बीचका समस्याहरूलाई समाधान गर्नका लागि आफ्नो सञ्चार माध्यम मार्फत आफ्नो बलबुताले भ्याएसम्म निरन्तर लागिरहने गरेको छु, यहाँलाई थाहा छ। र आज विशेष गरी प्रवासी नेपाली सङ्घ जुन छ त्यसको केन्द्रीय सचिवालय सदस्य टेकनारायण पौड्यालज्यूलाई भेट्न भनेर म यहाँ चाहिँ तमिलनाडु राज्यको हसुरमा आएको छु र उहाँसँग भेटघाट भइसकेको छ। उहाँसँग एकदमै सुन्दर रमणीय ठाउँमा भेटघाट भएको छ। म उहाँसँग कुराकानी जोड्न चाहन्छु। स्वागत छ पौडेलजी यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै सर।
यहाँको दिनचर्या कसरी बित्या छ? प्रवासमा हुनुहुन्छ?
यस्तै हो सर, अब के गर्ने, अर्काको देशमा जागिर गर्ने, दिउँसो बिहान बेलुकी खाना पकाउने, खाने, सामाजिक कामहरू गर्ने।
अनि प्रवासी नेपाली सङ्घ भनेर मैले भने, प्रवासी नेपाली सङ्घमा यहाँ कार्यरत हुनुहुन्छ, केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ। अहिलेको गतिविधि सार संक्षेपमा राखिदिनुहोस् न प्रवासमा।
अब यस्तो हो सर, अब भारतमा लाखौँ नेपालीहरूले यहाँ काम गर्छन्, यहाँलाई अवगत नै छ। र अब भारतमा काम गर्ने नेपालीहरू अब सङ्गठित हुनको लागि अथवा कुनै एउटा समाजमा रहनको लागि अति आवश्यक हो। र मानिस आफैमा सामाजिक प्राणी भएको हुनाले पनि ऊ समाजमा रहन चाहन्छ र यसैलाई हामीले पूर्वदेखि पश्चिमसम्मका सबै प्रवासी नेपालीहरूलाई गोलबन्द गर्दै उनीहरूको हक र हितको लागि उनीहरूलाई पर्ने दैनन्दिन समस्याहरू होइन, अनि त्यसपछि उनीहरूका सम्पूर्ण समस्यादेखि लिएर अब सबै चिजमा हामीले सहयोग गर्ने, त्यसपछि चाहिँ एकाकार गर्ने गरी हामीले सङ्गठित गरेका छौँ। र हाम्रो सङ्गठन 1966 5 मेमा स्थापना भएको हो र आजसम्म आइपुग्दा भारतभरि हामी छौँ र माथिदेखि तलसम्म हाम्रो यो सङ्गठनको नेटवर्क राम्रो तरिकाले फैलिएको कुरो त अब सबैलाई जगजाहेरै छ।
यो पौडेलजी छ नि, आज विशेष गरी म यहाँलाई भेट्न आइपुगेको छु। विषयवस्तुको केन्द्रमै प्रवेश गरौँ। जस्तो मैले अघि भूमिकामा पनि थोरै भने, यो भारतमा छ नि विगत केही वर्षदेखि नेपालीले नेपालीलाई ठग्ने, लुट्ने, अर्थात् यहाँको भारतीयहरूबाट पनि घरबाट सामानहरू चोरेर लुटेर फरार हुने, हत्या हिंसामा संलग्न हुने, विविध खाले एकदमै जघन्य हत्या हिंसा अपराधका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। विगतका दिनमा नेपालीलाई बहादुरको दर्जा दिइन्थ्यो र नेपालीलाई सम्मानका दृष्टिले हेरिन्थ्यो, अहिले एकदम हेलाको दृष्टिकोणले हेर्ने गरिन्छ। अब तपाईँहरूको सङ्गठन व्यापक ढङ्गले चाहिँ हाम्रो तल्लो लेभलसम्म छ, तल्लो चाहिँ सहरका प्रत्येक गल्ली गल्लीमा छ भनिराख्नु भएको छ यहाँले। अब किन यी घटनाहरू तपाईँले कन्ट्रोल गर्न सक्नु भएको छैन? नेपालीलाई चेतना किन फैलाउन सक्नु भएको छैन?
अब यस्तो हुन्छ सर, जहाँ पनि राम्रो चिज हुन्छ त्यहाँ नराम्रो हुन्छ, यो द्वन्द्ववादी नियम नै हजुरलाई थाहा छ होइन। अब हिजोका नेपालीहरू भनेको गाउँबाट एकदमै अशिक्षित हुन्थे, केही पनि नजानेका हुन्थे र उनीहरू त्यही ढङ्गले आफूलाई यहाँ आएर काम गर्थे, चोरी चाकरी गर्दैनथे र बहादुर तथा इमान्दारिताको एउटा हाम्रो प्रतीक र पहिचानै थियो। तर आज चाहिँ अब एकाध घटनाले, एक दुईवटा घटनाले होइन, अपवादले अब समग्रतालाई हामीले हेर्नु त हुँदैन, त्यो अलि अत्युक्ति होला। तर चाहिँ हजुरले भने जस्ता घटना घटेका छन्, यो सत्य कुरा हो। र अब यसमा हामीले रोकथाम गर्नुपर्ने, हामीले नगरेका पनि होइनौँ। हामीले यस्ता अब जुन नकारात्मक क्रियाकलापहरू, धेरै जाँड रक्सी खाने होइन, जुवातास खेल्ने अनि यस्ता चाहिँ विविध कामहरू गर्नु हुँदैन भनेर सचेतनामूलक कार्यक्रम र क्लासहरू त तलसम्म चलाएका छौँ नै। तर चलाउँदा चलाउँदै पनि केही त्यस्ता एकाध व्यक्तिहरू, त्यो पनि फेरि भारतीयहरूको संलग्नतामा, भारतीयहरूसँग मिलेर अनि भारतीयहरूसँग मिलेर चोरी चाकरी गर्ने, त्यसपछि भारतीयहरू यतै लुक्ने, आफूहरू पन्छिने र नेपालीलाई पार्ने पनि भएका छन् धेरै घटनाहरू। तर हामीले घटनाको चाहिँ एकाङ्की पक्षलाई हेऱ्यौँ भने त नेपालीले गरेको भनेरै देख्छौँ, तर धेरै हामीले योभन्दा पहिला पनि घटेका घटनाको एकदम सार तल पुगेर हेर्दा त्यो देखिरहेका हौँ। र वास्तवमा एउटा दुईवटा घटना यो रूपले भएका छन्, तर अत्यन्तै खेदजनक छ, अत्यन्तै दुःखद हो। र अहिलेको यो मिडियाको जगतमा एक दुईजना नेपालीले यो बदमासी गर्दाखेरि समग्र नेपाली एउटा समाजकै समस्या भइरहेछ।
अब छ नि यहाँले भने जस्तै एक दुईजनाले गलत काम गर्ने, अन्य सोझा साझा धेरै नेपालीले दुःख पाउने समस्या छ। अब यसलाई हल गर्नका लागि यहाँको प्रयत्न के हुन्छ, के गर्नुहुन्छ यहाँले?
धेरै राम्रो क्वेसन सोध्नुभयो। अब यसको लागि हामीले अस्ति राजदूत ज्यू पनि आउनुभएको थियो, यो कुरो उठाएका थियौँ। र हामीलाई चाहिँ सबभन्दा पहिले सुपुर्दगी सन्धि छ नि दुईवटा देशको बिचमा, जस्तो यहाँ चोरी गर्यो, चोरी गरेको नेपाली नेपाल भाग्यो, नेपालमा त हामीले थाहा पाउँछौँ त्यो त्यहाँ छ भन्ने कुरो। अनि यो दुई देशको मामला भएको हुनाले उसलाई चाहिँ समातेर यहाँ छिटै ल्याउने जुन प्रावधान छ यो धेरै कठिन छ। यो विभिन्न यो राजदूतावासमा जानुपर्ने, अनि काठमाडौँको दूतावासमा जानुपर्ने, स्थानीय प्रशासन अहिले त अझै भएन भनेर तलका स्थानीय निकाय इत्यादि यी प्रक्रिया पार गर्दा गाह्रो भइरहेको अवस्था एकातिर छ। र यसलाई चाहिँ निराकरण गर्नुपर्छ। सबभन्दा निराकरण गर्नु भनेको चाहिँ यो भारततिर आउने जुन नेपालीहरू छन् नेपालबाट, र उनीहरूको कमसेकम एउटा डाटा नेपाल सरकारले उहीँ बोर्डरमा राखिदिने यस्तो गर्यो भने पनि कमसेकम निराकरण हुन सक्थ्यो। र हाम्रो सङ्गठनबाट हामीले एकदम भरमग्दुर प्रयास गरेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। अत्यन्तै खेदजनक र दुःखद हो,
कार्यक्रम चलाइराख्नु भएको छ यहाँहरूले,
एकदमै चलाएका छौँ हामी।
के छन् तत्कालिक कार्यक्रमहरू?
तत्कालीन कार्यक्रमहरूमा त अहिले भिजिट नेपाल 2020 यो नेपाल सरकारले 20 लाख पर्यटक भित्राउने भनेको छ। यसलाई केन्द्रमा राखेर हामीले भारतव्यापी रूपमा सङ्गठनका गतिविधि यता बढाएका छौँ भने अब यो चोरी चाकरी, लुटपाट, हत्या, हिंसा, जाँड रक्सी होइन, रन्डीबाजी इत्यादि इत्यादिको सचेतनामूलक कार्यक्रमकै उद्देश्यले यो सङ्गठनको स्थापना भएको र यो त निरन्तर चल्ने प्रक्रिया हो। तर चलाइरहँदा पनि के हुन्छ भने एक दुईवटा छिटपुट घटनाहरूमा अब चुकेकै छौँ भन्नुपर्छ, स्वीकार्नुपर्छ। र त्यसलाई एक दुईवटा घटनालाई हेरेर अब यो यत्रो लाखौँ नेपाली रहेको यो जनमानसलाई हामीले त्यो रूपबाट अलि नबुझौँ भन्न म हजुरलाई अनुरोध गर्छु।
अब यो नेपाली मूलका भारतीय नागरिकको क्षेत्रमा यहाँको सङ्गठनले काम गर्दैन, खालि प्रवासीहरूको हकितमा मात्रै काम गर्ने हो।
गर्दैन, गर्दैन। हजुर, एकदम एकदम एकदम। किन गर्दैन भने उहाँहरू भारतको नागरिक हो, उहाँहरूको चाहिँ आफ्नो नागरिक अधिकार यहीँ छ होइन। अब हामी विशुद्ध प्रवासी हौँ, नेपालका हौँ, यहाँ हामी चर्न आएका गाई जस्तै हौँ र हाम्रो यो चाहिँ सङ्गठनको मोटो भनेको चाहिँ प्रवासी नेपालीहरूलाई मात्रै।
प्रवासी नेपालीहरूका हकहितका लागि काम गरिराख्नु भएको छ, विगत लामो समयदेखि काम गर्दै हुनुहुन्छ। आगामी दिनमा पनि अब विभिन्न खाले कार्यक्रम लिएर तपाईँहरू आउँदै हुनुहुन्छ, यहाँलाई सफलता मिलोस्।
हजुर,
अब मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ, जुन नेपालमा यहाँहरूको माओ पार्टी एकीकरण भएसँगै भारतको जुन यहाँहरूको सङ्गठन छन्, दुईवटा छुट्टा छुट्टै सङ्गठन छन्, नेपालमा नेकपा एमाले र तत्कालीन माओवादी जुन एकीकरणमा आए, त्यसपछि भारतमा रहेका प्रवासी सङ्गठन र नेकपा माओवादीको भातृ सङ्गठन बिचमा एकीकरणको प्रक्रिया कहाँसम्म पुग्यो?
धन्यवाद। अत्यन्तै हजुरले समसामयिक विषय उठाइदिनु भएकोमा। हेर्नुहोस्, अब भारतमा जुन सङ्गठन एकीकरणको प्रक्रिया हो त्यो नेपालसँगै जोडिएको हुने कुरा भयो। नेपालमा पनि तल तलसम्म पार्टी र जनवर्गीय सङ्गठनका एकीकरणहरू ढिलाइ भएको कुरो यहाँ सबैलाई सर्वविदितै छ। त्यसकारणले हाम्रो सङ्गठनमा पनि त्यो एउटा ढिलाइको एउटा कारण पर्यो। तर हामीले सङ्गठनको नाम जस्तो पहिला प्रवासी नेपाली सङ्घ भारत र अखिल भारत नेपाली एकता समाजलाई कम्बाइन्ड गराएर हामीले प्रवासी नेपाली एकता मञ्च भारत बनायौँ। सङ्गठनको झन्डा, 200 जनाको केन्द्रीय समिति होइन, अनि 2 जना संयोजक र उपसंयोजक, हाम्रो लोकनाथ भण्डारी संयोजक, यतातिर ईश्वरी भण्डारी उपसंयोजक, यी सबै बनाइसकेपछि फेरि 5 जनाको नेपालबाट पार्टीले यो समग्र प्रवास हेर्ने पनि जिम्मा दिइसकेको छ। र अब हामी निकट यो 1-2 महिनाको पिरियडमै हामी चाहिँ तलैसम्म सङ्गठन एकीकरण गर्ने एकदम प्रयास र त्यसको चाहिँ पुरै भनौँ न फन्डामेन्टल्ली काममा हामी चाहिँ जुटिरहेका छौँ। र हाम्रो यता दक्षिण भारतमा चेन्नईमा, बेङ्गलोरमा, आज केरलामा छ, हामी यही दुईटा सङ्गठनको कम्बाइन्ड मिटिङहरू गरिरहेका छौँ।
आदरणीय साथीहरू, यति बेला तपाईँहरू हामीलाई विश्वका धेरैजसो स्थानबाट हेर्नुभएको छ र आजको बसाइमा हामी टेक नारायण पौड्यालज्यू, प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय सचिवालय सदस्यज्यूसँग हामी यो तमिलनाडु राज्यको सुन्दर सहर होसर होसुरमा कुराकानी गरिरहेका छौँ। होसुरको एउटा डाँडोमा उभिएर कुराकानी गरिरहेका छौँ। तपाईँहरूको माझमा अहिलेको समय सान्दर्भिक विषयवस्तु हामीले जोडिसकेका छौँ। तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेज मात्र नभएर हाम्रो कैलालीको लम्कीमा अवस्थित FM radio star 95.3 megahertz को रेडियो तरङ्ग मार्फत सुन्न सक्नुहुन्छ। साथसाथै हाम्रो मोबाइल एप्लिकेसन छ। तपाईँको आफ्नो मोबाइलको प्ले स्टोरमा गएर FM radio star 95.3 megahertz type गर्नुभयो र सर्च गर्नुभयो भने हाम्रो मोबाइल एप्लिकेसन आउनेछ। त्यो मोबाइल एप्लिकेसनलाई यहाँले इन्स्टल गरेर आफ्नो मोबाइलमा सजिलै विश्वको जुनसुकै कुनामा पनि हाम्रो रेडियो सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो वेबसाइट छ, नेपाल स्वदेश र विदेशका विभिन्न ताजा समाचारहरू हेर्नका लागि, बुझ्नका लागि यहाँले हाम्रो वेबसाइट www.fmradiostar.com.np लाई लगइन गरेर पनि यहाँले पढ्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र साथसाथै परिवर्तनको संवाह युट्युब च्यानल छ हामीसँग, रेडियो स्टार टिभी। रेडियो स्टार टिभीलाई पनि यहाँले सब्सक्राइब गर्नुहुन्छ। र हाम्रो यो कुराकानी जुन बसन्त जैसीले तमिलनाडुको होसुरमा आएर जुन टेकनारायण पौडेलज्यूसँग जुन किसिमको समय सान्दर्भिक कुराकानी गरेको छु, यो कुराकानीलाई हामी युट्युब च्यानलमा पनि राख्नेछौँ र यहाँले हेर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यति धेरै च्यानलबाट हामी एकसाथ यहाँहरूको माझमा उपस्थित भएका छौँ। पौडेलजी, के भन्नुहुन्छ अन्तिममा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशका नेपाली जनहरूलाई?
आदरणीय यो हाम्रो जैसी सरले बनाउनु भएको यो जुन छोटो कुराकानी जहाँबाट पनि हेर्नुभएको छ, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म टेक नारायण पौडेल दयालु, मेरो घर बागलुङ, बसाइ पोखरा र म प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय लेखा निरीक्षण समितिको प्रमुख हो। र वास्तवमा नजिकै आउँदै गरेको यो सन् 2020 को जुन नयाँ साल हो, सबैलाई शुभकामना दिन चाहन्छु र हामी अत्यन्तै सकारात्मक बनाऔँ, देशहितमा लागौँ होइन। अब हामीभित्र भएका नकारात्मक चिजहरू, नकारात्मक सबै खाले चिन्तनहरू, सबै सोचहरू सबैलाई त्यागौँ आजदेखि र आफ्नो ठाउँबाट देश निर्माणको लागि हामी जुटौँ भन्न चाहन्छु। र आज हामी संसारको जुनसुकै कुनामा पनि not only Nepali, Nepali मात्रै होइन, संसारभरिका आज मान्छे संसारभरि छन्। यो ग्लोबलाइजेसनको दुनियाँ हो। भारतीयहरू चाहिँ 10 करोडभन्दा बढी अर्काको देशमा नोकरी गरिरहेका छन्। त्यस कारणले हीनता बोधमा होइन कि आफूले एउटा अवसरको खोजीको रूपमा यसलाई चाहिँ प्रयोग गरौँ, सदुपयोग गरौँ र आफूलाई गर्व महसुस गरौँ भन्न चाहन्छु।
अन्तिममा छ नि, जाँदा जाँदै मैले एउटा सानो कुरा जोडेँ। म भारतमा घुमिरहँदा भारतका विभिन्न ठाउँमा नेपालीले मलाई बोलाउनु भयो। मैले उहाँहरूका समस्याहरू सकेसम्म सुन्ने प्रयास गरेँ, समाधान गर्ने प्रयत्न पनि गरिरहेको छु। अब जस्तै विभिन्न खाले समस्यामा परेका, कम्पनीमा काम गर्दा गर्दै एक दुर्घटनामा परेर मृत्यु भएका, अन्य ठगिएका, सताइएका हाम्रा प्रवासी नेपालीहरूको समस्या समाधान गर्नका लागि कसैले तपाईँलाई सम्पर्क गर्न चाह्यो भने तपाईँको मोबाइल नम्बर भन्न मिल्छ?
एकदमै, किन नमिल्ने। मेरो मोबाइल नम्बर हो 9787694002। म फेसबुकमा पनि छु, टेक नारायण पौडेल दयालु भनेर। यसैमा इमो नम्बर पनि छ, सबै छ। हामीले चाहिँ खास सङ्गठन खोलेकै यसैको लागि हो र हामी यस्ता तमाम अहिले पनि हामीसँग झन्डै 150भन्दा बढी केस हाम्रो भारतभरिमा छन्। हाम्रा दुर्घटना भएका होइन, सडक दुर्घटना, कम्पनीमा दुर्घटना, साहुले पैसा नदिएका, ठगेका, यस्ता खाले केस हामी एकदमै सहयोग गर्छौँ।
हुन्छ, अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। हजुरले मेरा विचारहरू जनता सामु अथवा संसारभरि पुर्याइदिने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धन्यवाद छ।